परीसँग प्रेम गर्नु छ, जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्।
दिपिकाजी भन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
त्यो बच्चा छिटो हुर्केर पेट ठुलो नदेखियोस् भन्ने त्रास के उनीहरूको दुईजना। हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्छ, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम नदेखियोस्।
थोरै बोल्छु ल यसमा। मलाई सिनेमामा लागेर मान्छेले के पाइस् भन्छ, मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife Deepika Prasai, र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी।
गीतमा सुटिङ गरिरहेको छु, रोइरहेछ ऊ होइन। सो त्यो देखाएको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेको छ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले बाबुलाई, बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ हामीले होल टिम बसेर चाहिँ एभ्री डे टेक केयर गर्थ्यौँ हामीले। सो यही नै हो।
दिपिकाजी भन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
ओके, फिल्ममा भनेर त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ, रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो
खुसी फिल्मभन्दा बाहेक उसले प्रेग्नेन्सी, त्यो बच्चा आउनेवाला खुसी केही पनि देखेको थिएन कि म हेरिरहेको थिएँ उनीहरूलाई होइन। अनि दिदी कस्तो गुन्द्रुक र भात खान मन लाग्यो भन्थ्यो कि उसले होइन। अनि अब त्यहाँ होटल थियो नि त होइन, अनि मेरो काम चाहिँ अब के गर्ने त भन्दा गुन्द्रुक खोज्दै हिँड्ने। अब गुन्द्रुक त आयो दिदी, अब यहाँ घिउ हालेर नि खान मन छ उसलाई होइन, तर पेट ठुलो हुन्छ भन्ने पनि छ होइन। यस्तो यस्तो के उसको त्यो पीडा हुन्छ नि, उभिन सक्दैन, हिल लाउनु परेको छ। यो सिनेमासँग रिलेटेड होइन कि हामी सबैजना जति पनि आइमाई मान्छेहरू छौँ, प्रेग्नेन्सीको बेलामा जब आराम गर्नुपर्ने बेला, त्यो बच्चाले राम्रोसँग हुर्किनु पर्ने बेलामा चाहिँ त्यो बच्चा छिटो हुर्केर पेट ठुलो नदेखियोस् भन्ने त्रास के उनीहरूको दुईजना। हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्छ, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम नदेखियोस्, कसरी हुन्छ म पेट लुकाउँ उसलाई के। यति त्यो पीडाहरू यति हेर्थ्यौँ हामीले होइन। अब सिनेमा भोलि राम्रो होला नराम्रो होला, हरेक सिनेमाले आफ्नो भाग्य आफैले लेखेर लिएर आएको हुन्छ। डाइरेक्टर प्रड्युसरले मेहनत गर्ने, कलाकारले मेहनत गर्ने, तपाईँहरूले मेहनत गर्ने आफ्नो ठाउँमा छ, तर प्रत्येक सिनेमाले आफ्नो भाग्य आफै लेखेर लिएर आएको हुन्छ। हिट होला नहोला, तर समग्रमा यो सिनेमा यिनीहरूको लागि चाहिँ चाहे जस्तो सुकै होस्, तर कहिले पनि यो उनीहरूको मेमोरीबाट जाँदैन होइन। यो बच्चालाई माइक किन मन पराएको थाहा छ? उसले त्यो बच्चा पेटमा आएदेखि माइकमा बोलाइ बोलै छ नि त ऊ होइन, त्यही भएर पनि हो मैले बिचमा बोलेँ।
र उहाँको धेरै छ पलजीलाई। ओके, र यही बिचमा हाम्रो चाहिँ यो एउटा के भन्छ, दिवाकरजी र दिपिकाजीको यो एउटा उपहार हो, यो मायावीकै चाहिँ सुटिङको दौरानमा जन्मिएको एउटा उपहार हो।
म थोरै बोल्छु ल यसमा। मलाई सिनेमामा लागेर मान्छेले के पाइस् भन्छ, मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife Deepika Prasai, र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? त्यस कारणले अब हामी यो गिफ्टको साथमा मायावी लिएर आउँदैछौँ। लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदा पनि तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी।
वा सम्झन मन भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन सुनिरहेछ, बाबुको स्टोरी अहिलेदेखि नै सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातामा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन, जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ भने यो मिस्टेक गरेँ, एटलिस्ट मलाई जोमसोमसम्म पुऱ्याइदेऊ, किनभने त्यहाँ न हेलिकप्टर जाने सम्भावना थियो, न 3 मन्थ्सको बेबी बोकेर ऊ घोडा चढेर गइरहेको थियो, घोडा चढेर आइरहेको थियो, सबको आँखामा आँसु थियो। म जीवनमा सायद त्यो भगवान्ले आज सबै कुरो राम्रो ब्लेस्ड गरेको हुनाले मेरो हातमा बेबी छ, सायद मसँग केही पनि नहुन सक्थ्यो। त्यो सिचुएसन थियो फिल्मको। त्यो सिचुएसनमा फिल्म बनाएर पनि आज हेर्दाखेरि मेबी मैले थोरै हरेस खाएको थिएँ भने सिनेमा बन्दैन थियो, मसँग जोडिएका सबैको करियर अलिकति अप्ठ्यारो पर्थ्यो होला। तर मलाई अगाडि पछाडिबाट सबैले सपोर्ट, इभन पल, समी, मेरो करिश्मा, सबैले, सन्सु दिदी, मेरो आर्टिस्टहरूले यति कोर्नेले कसैले पैसा माग्नु भएन, कसैले हुन्छ नि त्यो हुन्छ नि मेरो फिल्म होइन उहाँहरूको सपना बन्यो पछि गएर। त्यसको लागि म जीवनभर थ्याङ्कफुल छु दिदी, सबै मेरो आर्टिस्ट, मेरो टिमहरूप्रति। I think गीत गरिरहँदै हुन्थ्यो समीम, पल, करिश्माहरू दिपिकाको गोडा दबाउँदै मसाज गरिरहेको हुन्थ्यो दिदीहरू, लाइक त्यस्तो अवस्थामा सुटिङ गरिएको फिल्म हो यो। तर त्यो कम्प्रोमाइज देख्नुहुन्न तपाईँले फिल्ममा, ढुक्क हुनुहोस्। मेरो यो इमोसन भन्दा पनि हो जोडिएको केही इमोसनहरू छ, तर मेरो इमोसनले गर्दाखेरि कमजोर फिल्म बनाएर म त्यसको क्रेडिट लिन चाहन्न। फिल्म मैले स्ट्रङ बनाएको छु, म त्यसको लागि I'm sure जीवनमा म यो पहिलो फिल्म भन्न चाहन्छु। ढुक्क हुनुहोस्, मैले मायावी तपाईँले हेर्दाखेरि धेरै ठाउँमा हाँस्नुहुन्छ, धेरै ठाउँमा रुनुहुन्छ। Thank you so much.
Okay, thank you so okay
Sorry, अहिले मैले भन्न खोजेको डकुमेन्ट्री त्यही हो। त्यसमा पनि अब अलिकति स्याड पार्टमा गए पनि बाबुले पनि भन्दैछ बस्कर पग्ले रुलाएका क्या भन्दैछ होइन। सो बट स्टिल हामी जतिको सबैको जति पनि मेहनत छ नि, बाबुको पनि त्यति नै मेहनत छ है। सो त्यसलाई चाहिँ मैले चाहिँ एकदमै क्लोजली मैले एकदम फिल गरेको कुरा हो। अनि यति धेरै किस्साहरू छ होइन, अब यहाँ भने।
गर्न चाहन्छु निर्देशक Diwakar Bhattarai।
Thank you so much. पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो अनेस्ट, किनभने मलाई केही पनि छैन, हामीले सबैले फिल्म बनाउँदा मेहनतै गर्छ, मैले मात्र मेहनत गर्ने होइन, सबैले मेहनत गर्ने नै हो, पैसा लगानी भएको हुन्छ, सबैको मेहनत नै परेको छ, तर आउटपुट कस्तो आयो भन्ने कुरामा हो।
म आफू प्रपर लभ स्टोरी सिनेमाको मेकर अथवा म त्यसमा बढी रिलेट गर्ने हिसाबले मैले बनाउने खालको सिनेमा मैले बनाएको यो चाहिँ, किन यो प्रपर रोमकोम फ्यामिली ड्रामा भएको सिनेमा हो। मलाई लाग्छ सिनेमाप्रति म ढुक्क छु, तर पनि एउटा मान्छेहरूलाई रिलेट गर्ने नगर्ने कुरा अर्को कुरा हो। तर म एउटा सर्जक भइसकेले मैले आफ्नो सिर्जना दिने हो, बाँकी त अडियन्स हजुरहरूलाई जे लाग्छ त्यही नै हो क्यारे। अब बाँकी दुःखको कुरा दिदीले भनिसक्नुभयो, प्रायः हामी सबैलाई थाहा छ। अब पानी पर्ने, घाम लाग्ने, त्यो कुराले मेरो पनि दिदीले भने जस्तै पानी पनि मलाई नि पर्थ्यो, घाम मलाई लाग्थ्यो, त्यो स्वाभाविक हो। तर अल ओभर मैले यो फिल्म बनाइरहँदाखेरि चाहिँ नट हामी यहाँ उभिएको मान्छे जति जति मेहनत गरेका छौँ नि, मलाई एउटा स्पटदेखि लिएर हरेक क्रु, पोखराको हरेक मान्छेहरूले जो मसँग जोडिएको छन्, म यहाँबाट सम्झिन चाहन्छु शोभित पौडेलजी लगायत सबै मेरो पोखराको साथीहरू, इभन ग्रोसरीको एउटा मान्छेले पनि मलाई हेल्प गरेको छ। सो उहाँहरूप्रति सबैप्रति श्रद्धा, मेरो सबैप्रति नमन, थ्याङ्कफुल छु सबैप्रति। तपाईँ सबैको मेहनत हो, मेरो मात्र होइन यो, किनभने प्रत्येक क्रु, प्रत्येक सिनेमासँग एसोसिएट भएको मान्छेहरूले गरेको मेहनतले नै सिनेमा राम्रो बन्ने हो। त्यस कारणले आज हामी यो स्टेजमा छौँ। हो, लङ ग्याप पछि म एक वर्षपछि यो सिनेमा रिलिजको एक वर्षपछि रिलिज गर्न लागिरहेको छु। त्यस बिचमा मेरो आफ्नो विविध कुराहरूले गर्दाखेरि त्यो गर्न सकिएन। तर फाइनल्ली मैले सिनेमा रिलिज गर्नको लागि बनाएन, राम्रो फिल्म रिलिज गर्नको लागि बनाइरहेको थिएँ। त्यस कारणले मैले ढुक्क भएर पोस्टदेखि लिएर एभ्री कुरामा मैले ढुक्क भएर काम गरेर रिलिज गरेँ। रिलिज गर्नको लागि त म मेबी लास्ट इयर नै रिलिज गर्न सक्थेँ होला, तर मलाई राम्रो फिल्म बनाएर रिलिज गर्नु थियो, किन मैले आफूले मेहनत गरेको फिल्म हो, आफ्नो कथा हो, किन यसमा मैले कसैलाई केही भन्ने ठाउँ छैन। त्यस कारणले यो सबै कुराको अभिभार मेरो टाउकोमा छ। त्यस कारणले फाइनल्ली सिनेमा जब आउँछ, म सबको अगाडि गर्वले ढोकामा बसेर छाती फुलाएर प्रिमियर गर्छु, त्यति हिम्मत राखेर फिल्म बनाएको छु। यो हजुरले देख्ने हुनेछ। र बाँकी कुरा त अब हजुरले केही क्वेसन लाग्यो भने भन्ने छु, बाँकी म आर्टिस्टहरूलाई दिएँ। Thank you so much. मेरो टिम हजुरहरू यहाँ आइदिनु भएको छ। म एभ्री मेरो टिमका।
मैले सानैदेखिबाट देखिरहेको कलाकार भनौँ न, आफू सानै हुँदाखेरि देखिरहेको कलाकार, आफू त्यही देखेर हुर्केको कलाकार होइन। त्यसरी काम गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ आफूलाई। हस्, thank you.
त्यो चाहिँ सुशीलजीले हाम्रो करिश्माजीलाई भन्नुभएको होला, मैले सानैदेखि देखेको कलाकार भनेर। ओके करिश्माजी, ओके करिश्मा श्रेष्ठ, ओके तपाईँको पालो, प्लिज केही आफ्ना अनुभवहरू चलचित्रसँग सम्बन्धित भनिदिनको लागि म अनुरोध गर्छु।
मलाई नमस्ते सबैजनालाई। Firstly thank you so much, हजुरहरू आइदिनु भयो। अनि मायावीको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। समीम दाईसँग पनि काम गर्दा, दिपिकाजी, पलजी, सुशील, हजुरहरू सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।